दर्शकबिन, जन्मिएको 2 वर्षमा आफ्नै आमाले छोडेर गएका यी दुई भाइ भागे अनि बसन्तको बिचल्लीको कथा सामाजिक सञ्जालमा राखेपछि आज यी दुई भाइहरूको भाग्य बिस्तारै चम्किँदै आएको छ।
यो चाहिँ ठुलो भाइलाई है, हुन्छ। अनि चाहिँ यो चाहिँ सानो भाइलाई हुन्छ। अनि चाहिँ यो चाहिँ ठुलो भाइलाई है, अहिले लाएर देखाउनु पर्छ मलाई, हस् हुन्छ। यो चाहिँ सानो भाइलाई।
दर्शकबिन, हिजोसम्म लगाउने कपडा थिएन, स्कुल जाने झोला थिएन, घरमा खाने खर्च थिएन। आज हामीले सामाजिक सञ्जालमा यो भिडियो राखेपछि घरमा धेरै रासन पानी लिएर आज हामी भागे अनि बसन्तको घरमा आएका छौँ। दर्शकबिन, तपाईँलाई हाम्रो काम कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने एक सेयर गरिदिनु होला।
लौनुहोस्, यहाँ पैसा मसँग यति छ, यो पैसा राख्नु है, लौनुहोस् यो पैसाले होइन, लौनु लौनु।
भयो भाइ, राख्नु राख्नु भयो भाइ, भयो।
थोरै भएर पैसा
होइन भाइ, के तपाईँले राख्नु के?
होइन, तपाईँले राख्नुभयो, तपाईँलाई चाहिन्छ यहाँ कहिलेकाहीँ। नमस्ते दाइ।
नमस्ते भाइ।
नमस्ते दिव्यालाई है।
नमस्ते।
सन्चै छ तिमीहरू?
हजुर।
नबोल्नु।
हजुर नमस्ते सर भन्नु।
अनि को भागे को बसन्त अरे?
यो बसन्त म भागे।
बसन्त को अनि भागे?
यो म
ए कस्तो लाउँछ कान्छो तिमीलाई नाम? तिम्रो नाम कस्तो लाउँछ तिमीलाई?
भागे।
नाम कस्तो छ तिम्रो नाम? राम्रो लाउँछ?
हजुर।
अनि दाइ सन्चै हुनुहुन्छ?
हजुर नमस्ते सर। सन्चै।
कहाँ जानुभएको थियो तपाईँ?
म अब लेकमा गाईसित थिएँ सर।
ए कहिले जानुभएको थियो?
यसै नै जानुभएको सर। अब गोठाला छु, आमा बाउले पनि सक्दैनन्, अब म यो पर्छन्, म अब गोठाला छु सर।
बच्चाहरूलाई अहिले पढाइरहनु भएको छ होइन?
हजुर हजुर।
तपाईँलाई यसभन्दा अगाडि पनि म सहयोग लिएर आएको थिएँ, त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर तपाईँ अब ले सहयोग गर्नुभएको थियो क्यार, अब माथि लेकबाट झर्नु भएको थियो क्यार उति बेला सर।
ए भनेपछि तपाईँ लेकबाट झर्दै हुनुहुन्थ्यो, तर मलाई भेट्न आउन पाउनु भएन।
हजुर भेट्नु पाउनु भएन।
पहिला तपाईँलाई के के सहयोग दिएको थिएँ मलाई भन्नुहोस् त।
पहिला अब चामल नु दिएको थियो सरले त, अब यसो जम्मै दिएको थियो तिनी के हो सर्फहरू लुगाहरू जम्मै दिएको थियो क्यार पहिला नि। हजुरले त अब बेस सहयोग गर्नुभएको थियो क्यार, राम्रो भयो, एकदम राम्रो भयो, खुसी लाग्यो एकदम सर।
राम्रो भयो
अहिले नै खुसी लागेको छ सर।
हो?
हजुर हजुर।
साँच्चै खुसी हुनुहुन्छ? तपाईँलाई यस्तो सहयोग पहिला पहिला कतिको आउँथ्यो? कसैले दिन्थ्यो कि दिन्थेन तपाईँलाई सहयोग?
अब आउनु थियो सर पहिला त।
मैले बाहेक अरू कसैले सहयोग दिएन तपाईँलाई?
हजुर दिएको थिएन सर पहिला त दिनुभएको थिएन, कोहीले पनि दिनुभएको थिएन। हजुरले अब सहयोग गर्नुभएको थियो पहिला नै। अब त फेरि अहिले अब सहयोग गर्नुभएको थियो, फेरि राम्रो भयो सर।
दुईवटा छोरा पाल्नु भएको छ, कतिको गाह्रो छ तपाईँलाई छोरा पाल्न?
बेस गाह्रो छ सर, अब बेसो दुःख छ, यसो बच्चाहरूलाई पढाउनु पर्यो, ओह्राउनु पर्यो। म त ओह्राउने अब नि लुगा नु अब कोल किनिदिन्छ र अब यसो सर अब मागेर ओर्ने हो, यसो दुःख छ सर, आमा बाउले पनि सक्दैनन्, यसो दुःख छ सर।
मागेर कपडा लगाइदिनुहुन्छ?
हजुर ओह्राउने हो।
ए अब बच्चाहरू हुर्किँदै गए होइन, आमाले छोडेर गएपछि बच्चा हुर्काउन कतिको गाह्रो हुँदो रहेछ बुवा दाइ?
हजुर हजुर हजुर। धेरै गाह्रो हुन्छ भाइ, धेरै
आमाले छोडेपछि बच्चा हुर्काउन धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ सर। अब के गर्ने र, अब यसलाई पढाउने गाह्रो हुन्छ, बेस दुःख भयो क्या सर। मेरो घरमा अब दुःख छ धेरै।
साह्रै दुःख छ है।
हजुर
आमा भएको भए आमाले पकाएर खाना दिन्थिन् होला, कपडा धोइदिन्थिन् होला होइन?
हजुर।
किन छोडेर जानुभयो त तपाईँको श्रीमतीले?
ए अब सर अब त्यस्तै छोरी गयो क्या, अब के गर्ने, यस्ताले भएन, अब के गर्ने, पाल्नु पर्यो क्या अब तुरातुरी त्यस्ता सर।
अनि आमालाई देख्न मन लाग्छ, भेट्न मन लाग्छ भनेर छोराहरूले भन्छन् कि भन्दैनन्
भन्दैन सर। अहिले त बिर्सन लाग्यो, अहिले त आमाले छोरी गएपछि धेरै, आमाले छोरी गएपछि मन खाने रहन्छ सर।
है?
ए सर उहाँमा त मन खान्न, उहाँ के छोरी गएपछि त धेरै मन खाने रहन्छ उनी।
कहिलेकाहीँ त्यस्तो हुन्छ होला नि दाइ तपाईँलाई, अब घरमा श्रीमती भएको भए अब छोराछोरीलाई न्यानो कपडा लाउन, न्यानो खाना दिन सक्थे होला। आज श्रीमती नहुँदा म एक्लो भएँ, घर आउँदा श्रीमती छैन भन्ने हुन्छ होला नि होइन तपाईँलाई?
हजुर सर, हुन्छ के खै अब सर।
हुन्छ। अर्को बिहे गर्न मन लाग्छ कि लाग्छ छैन?
लाग्दैन सर, अब त बिहे त गर्दिनँ म अब।
किन गर्नुहुन्न त बिहा?
अब सर के गर्ने र, अब बाबुहरू छन्, अब पछि पछि भारिनुले छोराले पाल्छ सर।
अब अर्को बिहा गर्न मन लागेन। तपाईँको श्रीमतीले तिन बिहा गरेर तिन ठाउँ बिहा गरिसक्नु भएछ, तपाईँले त गरे भइहाल्यो नि तपाईँले नि।
अब ए सर अब के गर्ने र, उरुले बनाउनु भएको, उरुले बेसो जबरजस्ती गरेर यता लगाइदिनु भएको, लिएर घर पसाउनु गरिदिएका सर। अब त्यहाँबाट ए म घर जान्छु घर जान्छु भनेर भनेको छोडिदिएको।
अनि हेर्नु त यति ठुला ठुला छोराछोरी भए, हामीले अस्ति दिएको कपडा लाएर आएको रहेछन् होइन?
हजुर हजुर सर, हजुर हजुर हजुरले हजुर तपाईँले दिनुभएको सर,
ठिक्क भएछ। कसले ल्याइदिएको यो यिनी कपडाहरू? कसले दिएको यो कपडा? कसले दिएको यो कपडा?
हजुरले दिनुभएको सर भन्,
मैले दिएको हो। कसले दिएको कपडा यो नि?
हजुरले दिएको।
राम्रो लागेको छ?
राम्रो लाग्यो सर,
झोला खै? मैले दिएको झोला खै?
घरमा छ।
घरमा छ।
घरैमा राख्नु भएको छ सर भन्।
झोलामा के के राखेर जान्छु झोलामा मलाई भन त?
हजुर कलम
कलम, पेन्सिल,
के भनेको?
पेन्सिल, कपी।
ए मैले दिएको झोलामा पेन्सिल कापी लिएर जान्छौ?
हजुर।
आजभोलि झोला राम्रो बोकेर हिँड्छौ?
हजुर।
स्कुल जाँदा के लाएर जान्छौ?
ती जान्छ।
यिनी कपडा लिएर जान्छौ?
हजुर।
मेला पर्व हेर्न रामेन जानु पर्यो भने के लाएर जान्छौ? के लाउँछौ? यही लाउँछौ?
हजुर।
त्यही भएर अब मेला पर्व हेर्न जानलाई अब अर्को कपडा लिएर आएको छु है मैले तिमीहरूलाई है, हुन्छ? यो चाहिँ ठुलो भाइलाई है, हुन्छ?
हुन्छ।
अनि चाहिँ यो चाहिँ सानो भाइलाई, हुन्छ? अनि चाहिँ यो चाहिँ ठुलो भाइलाई है, अहिले लाएर देखाउनु पर्छ मलाई, हस्, हुन्छ?
हुन्छ।
यो चाहिँ सानो भाइलाई। कस्तो छ?
राम्रो।
कस्तो छ?
राम्रो।
राम्रो छ?
हजुर।
तिमीलाई मम्मीले यस्तो कपडा ल्याइदिनु भएको थियो कि भएको थिएन पहिला?
लिनुभएको
भन त, मम्मीले कपडा यस्तो कपडा ल्याइदिनु भएको थियो कि थिएन?
थिएन।
थिएन है।
हजुर।
अहिले नयाँ कपडा लाउन पायो तिमीलाई है, त कस्तो खुसी लाग्यो?
हजुर। हजुर, खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर।
दर्शकवृन्द, आज हामी चाहिँ यो परिवारको लागि यति धेरै सहयोग लिएर आएका छौँ र सँगै मैले चाहिँ यहाँनिर चामल देखिरहनु भएको छ, यहाँ एउटा कार्टुन चाउचाउ छ। यहाँ बच्चाहरूलाई चाहिँ यो जाडो मौसम छ, जाडो सिजनमा चाहिँ बच्चाले चाहिँ खानको लागि चाउचाउ राम्रो हुन्छ भनेर झोल खानको लागि र सँगै कहिलेकाहीँ स्कुल जानको लागि चाहिँ बिस्कुटहरू लिएर आएको छौँ। यहाँ चाहिँ दुईवटा बिस्कुटहरू छन्। यहाँ बच्चाहरूलाई र सँगै आमा बुवाहरूलाई चाहिँ चिया खान लागि चिनी पनि ल्याइदिएको छौँ र यहाँ दाल पनि ल्याइदिएर आएको छौँ। यहाँ दाल खानुपर्ने अवस्था हुन्छ, बच्चाहरू चाहिँ स्कुल जानुपर्ने अवस्था हुन्छ, त्यही भएर हामीले चाहिँ यहाँ केही दाल लिएर आएको छौँ। बच्चाको चाहिँ ड्रेसहरू कसले, कपडा कसले धोइदिन्छ?
भइहाल्यो।
खै आमाले धोइदिनु,
भइहाल्यो।
ए बया भनेको को हो? ए बया भनेको आमा होइन, हजुरआमा।
मम्मीले।
हजुर।
यहाँ चाहिँ पाँच पोका चिनी, 5 पोका दाल र सँगै यहाँ हामीले दाल चाहिँ 3 पोका रहेछ। अनि यो सरफ ल्याइदिएका छौँ होइन, मैले ल्याइदिएको कपडाहरू चाहिँ सरफमा धुने हुन्छ,
हजुर
हजुर। हजुर।
हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ ए।
हजुर।
अनि चाहिँ अब म आउँदा सधैँ राम्रो भएर बस्ने हुन्छ।
हुन्छ।
पहिला चाहिँ चेतीको झोला थियो होइन, अहिले चेतीको झोला बोक्न परेको छैन है।
हजुर
पहिला त बोरा।
हजुर सर, अहिले त एकदम राम्रो भएको छ सर, एकदम गजब खुसी लाग्यो एकदम।
ए अब अरू तपाईँलाई अब अरू के चाहियो होला भन्नुहोस् त?
अरू अब खै सर, अब लुगाहरू नु यसो सर।
लुगाहरू? तपाईँलाई लुगा चाहियो?
हजुर हजुर सर,
तपाईँलाई चाहियो कि कसलाई चाहियो?
हजुर सर, अब
के भनेको?
पछि लाम लाग्यो रहेछ।
मैले त बुझिनँ के भन्नु। तपाईँलाई चाहियो लुगा?
हजुर।
माग्नुहोस् के ल, मागे पुरा, मागेको चिज सबै दिएछौँ त हामीले। के चाहियो ल भन्नुहोस् त?
अब त सर पुरा भयो।
पुरा भयो होइन?
हजुर पुरा भयो अब।
माग्न पर्छ नि। हेर्नु त, यहाँ तपाईँलाई जे मागो त्यही दिने भने हामीले। अब बच्चाहरूलाई पढाइदिनु पर्यो, बच्चालाई पढाइदिनको लागि 2-4 रुपियाँ 2-4 हजार पैसा छोडिदिनुहोस् भन्नु क्या,
हजुर सर। भयो सर।
सिकाउनु पर्छ। चाहिन्न पैसा?
पैसा चाहियो सर अब।
चाहियो छ?
हजुर।
कति चाहियो पैसालाई भन्नु त?
अब 5-6 हजार त चाहियो के अरे सर।
5000 चाहियो है।
हजुर 5-6 हजार।
5000ले के गर्ने होला भन्नु त? 5000ले के गर्ने हो तपाईँले? ल भन्नु।
सर अब यसो लुगा फाटाहरू।
ल लजाउनु भयो ल, पैसा माग्न पनि लजाउनु भयो क्या यस्तो पनि। तिमीलाई पैसा चाहिएछ? चाहियो चाहिएन? चाहिएको छ? तिमीलाई पैसा चाहियो? ल पैसा नचाहिने यही मान्छे मात्र रहेछ।
त्यसलाई भन्ने होइन हजुर सर, भन्ने होइन, कुरा गर्नु नसिक्ने।
पैसा चाहिए नचाहिएको यही मान्छे मात्र रहेछ, अरू सबैलाई पैसा चाहिने होइन? तपाईँलाई पैसा चाहियो, मलाई पनि पैसा चाहियो, यसलाई पनि चाहियो, यसलाई
त्यसलाई त चाहिएन,
योलाई चाहिन्छ सर।
चाहिएन।
त्यसलाई त चाहिएन सर,
यसलाई किन चाहिन्छ? किन चाहिएन कान्छो? सबै
त्यसलाई त लुगा भयो सर, सबै भयो, अब पुरा भएछ।
लुगा सर अब लुगा भयो, योलाई त दिदी भए त पैसा चाहियो।
पुग्यो होला होइन? ल दाइले पैसा मागिहाल्नु भयो, अब मागेको पैसा अब पुऱ्याउनु पर्यो होइन?
ल भयो सर, भयो सर,
हजुर होइन, यहाँ थोरै भए पनि तपाईँलाई म पैसा छोड्छु, तपाईँको लागि चाहिँ यहाँ कपडाहरू किन्नु होला, नभए
भयो भयो सर, भयो छोडिदिनु।
होइन होइन दिनु पर्यो नि पैसा त तपाईँलाई यहाँ मागिहाल्नु।
भनिदिनु सर, यस्तो यिनीहरू लगेर खान्छौँ सर, भनिदिनु सर, पैसा त भयो,
भयो सर। सर सर यिनीहरू खान्छौँ भयो भयो हजुर छोडिदिनु क्या।
हजुर होइन,
तपाईँले नि अब तिनी गाडी भाडा चाहियो अहिले।
गाडी भाडा त म बाइक लिएर आएको छु, भइहाल्छ होइन। तपाईँले हाम्रो टेन्सन नगर्नु, तपाईँलाई यति धेरै दुःख छ होइन।
हजुर हजुर भयो
लौनुहोस् यहाँ पैसा मसँग यति छ, यो पैसा राख्नु है, लौनुहोस् यो पैसाले होइन, लौनु लौनु।
भाइ, राख्नु राख्नु भयो भाइ भयो।
थोरै भएर पैसा
होइन भाइ के तपाईँले राख्नु थियो।
होइन, तपाईँले राख्नुभयो, तपाईँलाई चाहिन्छ। यहाँ कहिलेकाहीँ नुन तेल सधैँभरि यो मैले दिएको सामानले सधैँभरि हुन्न होइन।
हजुर हजुर सर।
अब बच्चालाई पढाउनको लागि कहिलेकाहीँ हुन त झोला ल्याइदिएछ क्या होइन, कापी कलम पनि मस्तै ल्याइदिएछु मैले है।
हजुर हजुर हजुर
अब केही खर्च केही खान मन लाग्यो भने दुख बिमार हुँदाखेरि खर्च गर्नु होला है, थोरै भए पनि राख्नु है।
हजुर सर। हजुर हजुर सर हुन्छ। हजुर हजुर एकदम हुन्छ सर।
यो भिडियो हेरेर बस्ने तर तपाईँलाई सहयोग गर्नेलाई के भन्न चाहनुहुन्छ होला भन्नुहोस् त?
हजुर सर।
तपाईँलाई सहयोग गर्नेलाई के भन्न चाहनुहुन्छ होला भन्नुहोस् त? धेरै धेरै धन्यवाद छ, सधैँ यस्तै सहयोग गर्नु होला भन्नु होला।
सहयोग गर्नु धन्यवाद छ।
धन्यवाद छ है, यति धेरै सहयोग गरियो होइन।
हजुर हजुर
सबै सहयोग गर्नुभयो सर, धन्यवाद
यहाँ चाहिँ अब तपाईँलाई यो चामलले तपाईँलाई 4-5 महिना खान पुग्छ होला है।
हजुर पुग्छ सर। क्या पुग्ला र सर, अब यसो खाना त अब सकिन्छ। अब यो जाबा त दुई अब यो दुई बोरा सकिन्छ क्या र सर। अब
एक महिनामा 2 बोरा सक्नुहुन्छ?
सर अब एकन बोरा एकन बोरा गरेर सकिन्छ।
ए हो, महिनाको एउटा बोरा चामल उडाउनुहुन्छ।
हजुर अब
बच्चाहरूले धेरै खान्छन् होला होइन। ठिक छ, यहाँ पनि दुःख रहेछ होइन, यहाँ पनि हेर्नु होला है।
हजुर दुःख छ सर। हजुर सर
अब यो ठाउँमा पनि दुःख रहेछ, बुवा काममा जानुभएको छ, आमा
दुःख छ के र सर, के गर्ने,
दुःख छ सर यहाँ नि।
चाहिँ हुनुहुन्न रहेछ है।
हजुर यहाँ नि अब दाहिने उता गएको छ काममा, भोजीहरू छन्, के भाउजू बिथ्या सर।
बुहारी मरे।
ल हुन्छ है, खुसी लाग्यो।
हजुर सर एकदम।
दर्शकबिन, आज हामी चाहिँ यहाँ यो सहयोग लिएर आएका छौँ र यो सहयोग पठाउनु हुने सबैलाई धेरै धेरै धन्यवाद छ। र सँगै आज हामी एकदमै खुसी छौँ, यो सहयोग जसले पठाउनु भयो, जसको लागि पठाउनु भयो, हामी जस्ताको तस्तै यो ठाउँमा हामी चाहिँ पुर्याएका छौँ। तपाईँले यी सेवा मार्फत पठाएका ती रकमहरू र सँगै एक एक रुपियाँ सङ्कलन गरेर बुवाको लागि र सँगै उहाँको छोराहरूको लागि हामीले यहाँ लिएर हस्तान्तरण गरिसकेका छौँ। सहयोग पठाउने सबैलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझ लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।